नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संविधानमा सबै नागरिकको पहुँच हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। विधिको शासनका लागि संवैधानिक सर्वोच्चता जरुरी रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। समस्या संविधानमा नभई कार्यान्वयन गर्ने व्यक्तिमा हुन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। ओली विरुद्ध परमादेश दिने र मुद्दा लगाउनेले तकमा पाएको सुभाष नेमाङको दावी। एमाले स्थायी कमिटी बैठकमा विधान महाधिवेशनमा प्रस्तुत गरिने प्रस्तावहरूमाथि छलफल प्रारम्भ। आवश्यक सुझावको आधारमा परिमार्जनपछि 8 र 9 गतेको केन्द्रीय कमिटी बैठकमा पेश हुने। अस्ट्रेलिया र अमेरिकाले झुट बोलेको हालै भएको सुरक्षा सम्झौताप्रति असन्तुष्ट फ्रान्सको आरोप। ती देशहरूले दोहोरो चरित्र देखाएको, विश्वास तोडेको र आफूहरूको मान मर्दन गरेको दावी। र इन्डियन प्रिमियर लिग T20 क्रिकेटका बाँकी खेल आजबाट सुरु। अब 31 खेल बाँकी। पहिलो खेलमा चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै। अब समाचार विस्तारमा। जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त संविधानमा सबै नागरिकको समान पहुँच हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 को अवसरमा शुभकामना दिँदै उनले राज्यबाट प्राप्त सेवा तथा सुविधा स्थापित गरी आम नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नुपर्नेमा जोड दिएकी हुन्। लामो समयको संक्रमणकाल र द्वन्द्वलाई समाप्त पार्न सफल राजनीतिक दलहरूलाई संविधान प्रदत्त नागरिक अधिकारको उपयोग गरी शान्तिपूर्ण माध्यमबाट राजनीतिक उद्देश्य हासिल गर्न राष्ट्रिय राजनीतिको मूल प्रवाहमा सामेल हुन समेत राष्ट्रपति भण्डारीले आग्रह गरेकी छिन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले विधिको शासनका लागि संवैधानिक सर्वोच्चता अपरिहार्य कडी भएको बताएका छन्। आइतबार संविधान दिवसका अवसरमा आयोजित सभालाई टुडीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले संविधान दिवस एक विशिष्ट राष्ट्रिय खुशीको दिन भएको समेत उल्लेख गरे। नेपालको संविधानले शहीदहरूको सपना, नागरिकको आकांक्षा र नागरिकको भविष्यलाई एकाकार गरेको उनको भनाइ छ। यस्तै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संविधानमा व्यवस्था गरिएको शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुरूप अघि बढ्दा मात्रै यसको कार्यान्वयनमा सहजता हुने बताएका छन्। संविधान दिवसको अवसरमा शुभकामना दिँदै सभामुख सापकोटाले नागरिकले संविधान अनुसार परिवर्तित व्यवस्थाको प्रतिफल प्राप्त गर्न सक्ने गरी संविधान कार्यान्वयन गर्न भएका पहलको गम्भीर समीक्षा गर्दै अगाडि बढ्न सबैलाई आग्रह गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 734 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,013 नमुना परीक्षण गर्दा 734 जनामा संक्रमण पुष्टि भएको हो। 7,304 जनाको RT-PCR र 2,709 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCRबाट 656 र एन्टिजेनबाट 78 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा नेपालमा 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,409 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,413 जना कोरोना संक्रमण मुक्त भएका छन् भने संक्रमण मुक्त हुनेको संख्या 7,49,213 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 24,313 रहेको छ। यस्तै काठमाडौँ उपत्यकामा 241 जना संक्रमित थपिएका छन्। थपिएका मध्ये काठमाडौँका सबैभन्दा बढी 187, भक्तपुरका 32 र ललितपुरका 22 जना रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयन गर्ने व्यक्तिमा समस्या हुन सक्ने भए पनि संविधान पूर्ण रहेको बताएका छन्। संविधानलाई लिएर मधेस केन्द्रित दलहरूले विरोध गरिरहेका बेला उनले यस्तो बताएका हुन्। संविधान दिवसका अवसरमा राजधानीमा एमाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, कमी भए व्यक्तिका हुन्, संविधानका कमी होइनन्। यो ऐतिहासिक दस्तावेज हो, आन्दोलनको सफलताको दस्तावेज हो, जनताको ठूलो बलिदानको आकांक्षाको प्रतिरूप र प्रतिफल हो। अध्यक्ष ओलीले यसको प्रयोगको क्रममा कुनै संस्था चिप्लिने र कुनै दुष्प्रभावमा पर्ने गरेको समेत औल्याए। आफूहरूले शक्तिको दबाव झेलेर र त्यसलाई पछारेर संविधान जारी गरेको उनले बताए। संविधान पूर्ण रहेको बताउँदै उनले केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रित गर्ने संघीय प्रणाली तय गरिएको समेत बताएका छन्।
संवैधानिक प्रश्नमा सर्वसम्मति देशमा बनेको छ। अब कसैले हिंसाको वकालत गरिरहेको छैन, कसैले पृथकतावादको वकालत गरिरहेको छैन अथवा ठूला आधारभूत भिन्नता र मतभेदका विषयहरू बाँकी छैनन्। संविधानले गरेका आधारभूत प्रस्तावनाहरू, मूल्य मान्यताहरू सही छन् भन्ने कुरा सर्वस्वीकार्य बनेको छ।
यस्तै संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका नेता सुभाष नेमाङले केपी शर्मा ओलीको सरकार विरुद्ध लाग्नेहरूलाई विभूषणद्वारा सम्मान गरिएको टिप्पणी गरेका छन्। उनले एमाले फुटाउने, ओली सरकार विरुद्धको मुद्दाको फैसला गर्ने, मुद्दा लगाउने र त्यसका लागि सहयोग गर्नेहरू विभूषितको सूचीमा हुनु चितुवा कराउनु र खसी हराउनु संयोग रहेको बताए।
आज पुरस्कारको घोषणा सुने, साथीभाइहरूले फोन गर्नुभयो, जानकारी गराउनुभयो, सोध्नुभयो, मलाई आश्चर्य लागेको छ। अब यो यस्तो भएको हो भनेर म दाबी गर्दिनँ, तर हाम्रो गाउँघरमा भनाइ छ नि, पारी चितुवा करायो, हिजो साँझ त चितुवा कराएको थियो हौ त्यहाँ पर, हेर हेर भनेर बिहान यसो खोरमा हेरेको त सिँगारी खसी त हराएछ, चितुवाले बोकेर लगेछ। हामी गाउँघरमा त्यही भन्छौँ।
नेमाङले दुःख गरेर बनाइएको संविधान कार्यान्वयनको चरणमा रहेका बेला भेदभाव देखिनु राम्रो नभएको समेत बताएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदका लागि उम्मेदवारी घोषणा गरेका प्रवक्ता विश्वप्रकाश शर्माले सत्ता सञ्चालनका लागि निश्चित अवधि तोक्नुपर्ने बताएका छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल निश्चित पटक भन्दा बढी हुन नहुने उनको प्रस्ताव छ। आइतबार झापाको वीरता मोडमा महामन्त्री पदको अवधारणा पत्र सार्वजनिक गर्ने क्रममा शर्माले भने, राष्ट्रपति एक पटक भन्दा हुन नपाउने व्यवस्था गरौं, प्रधानमन्त्री दुई पटक भन्दा बढी हुन नपाउने व्यवस्था गरौं। यस्तै एउटा व्यक्ति मन्त्री 3 पटक र सांसद 4 पटक भन्दा हुन नपाउने संविधानमा प्रावधान राख्न उनले प्रस्ताव गरेका छन्। शर्माले विगतमा राजनीतिमा परिवर्तन आवश्यकता रहेको बताए। राजनीतिमा परिवर्तनका लागि खुला बहस, संवाद र अभ्यास गर्नुपर्ने उनको भनाइ छ। सवारी चालक अनुमति पत्रका लागि नयाँ आवेदन असोज दोस्रो सातादेखि खुल्ने भएको छ। कोभिड-19 का कारण बन्द भएको 5 महिनापछि नयाँ आवेदन खुलाउने तयारी गरेको यातायात व्यवस्था विभागले जनाएको छ। नेपालमा दोस्रो लहरको कोभिड संक्रमण फैलिएसँगै विभागले गत वैशाख 16 गतेदेखि आवेदन सेवा बन्द गरेको थियो। असोज दोस्रो साताबाट नयाँ भर्न सकिने विभागले जनाएको छ। बन्द हुनु अघि नै फारम भरिसकेका सेवाग्राहीको भने गत भदौ 20 गते लिखित र प्रयोगात्मक परीक्षा सञ्चालन भइसकेको विभागले जनाएको छ। विभागले यसअघि नै नयाँ सवारी अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 जारी गरेको छ। पहिले जस्तो सामान्य गल्ती गर्दा पनि अब फेल हुनु नपर्ने व्यवस्था कार्यविधिमा छ। लिखितमा न्यूनतम 60 अङ्क ल्याएमा उत्तीर्ण हुने र प्रयोगात्मकमा 70 ल्याएमा पास हुने कार्यविधिमा उल्लेख गरिएको छ। नेकपा एमालेको स्थायी कमिटिको आइतबारको बैठक सकिएको छ। च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको बैठकमा विधान महाधिवेशनमा प्रस्तुत गरिने प्रस्तावहरूमाथि छलफल प्रारम्भ भएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए। एमालेको विधान महाधिवेशन यही असोज 15 देखि 17 सम्मका लागि तय गरिएको छ। त्यसमा 3वटा प्रस्ताव पेश हुने भट्टराईले बताए। विधान संशोधन सम्बन्धी, राजनैतिक प्रतिवेदन सम्बन्धी प्रस्ताव र संगठनात्मक प्रस्तावमाथि छलफल सुरु भएको छ। उनले भने बैठक भोलि पनि बस्नेछ। बाँकी स्थायी कमिटी सदस्यले आफ्नो सुझाव राखेर यो प्रतिवेदनलाई आवश्यक सुझावको आधारमा परिमार्जन गरेर 8 र 9 गते आयोजना हुने केन्द्रीय कमिटिको बैठकमा पेश हुनेछ र केन्द्रीय कमिटिमा आएका सुझावहरूलाई समेत समावेश गरिकन असोज 15, 16 र 17 गतेको राष्ट्रिय विधान महाधिवेशनमा दस्तावेजहरू प्रस्तुत हुनेछन्, भट्टराईले भने। स्थायी कमिटिमा सुरु भएको प्रस्तावहरूमाथिको छलफलमा आज अमृत बोहरा, केशव बडाल, पुष्प कडेल, घनश्याम भूषाल र युवराज गेवालीले आफ्नो विचार प्रस्तुत गरेका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका विदेश मन्त्रीले अस्ट्रेलिया र अमेरिकालाई झुटो बोलेको आरोप लगाएका छन्। अस्ट्रेलिया, युके र अमेरिका बीच हालै भएको एक सुरक्षा सम्झौताप्रति असन्तुष्ट फ्रान्सले अमेरिका र अस्ट्रेलियाबाट आफ्ना राजदूत फिर्ता गर्ने निर्णय गरिसकेको छ।
फ्रान्स 2 टेलिभिजनसँगको अन्तर्वार्तामा विदेश मन्त्री जाँ-इभ ल द्रियाले ती देशहरूले दोहोरो चरित्र देखाएको, विश्वास तोडेको र आफूहरूको मानमर्दन गरेको आरोप लगाएका छन्। ओकस नाम दिइएको त्रिदेशीय सम्झौतापछि अस्ट्रेलियाले परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी बनाउने प्रविधिमा पहुँच पाउनेछ। सम्झौतासँगै फ्रान्ससँग पनडुब्बी खरिद गर्ने अर्बौं डलरको सम्झौता अस्ट्रेलियाले खारेज हुने जनाएपछि प्यारिस रुष्ट बनेको हो। युके पनि सहभागी भएको सम्झौतालाई दक्षिणी चीनको समुद्रमा चिनिया प्रभाव कम गर्ने कदमको रूपमा हेरिएको छ। सार्वजनिक घोषणाको केही घण्टा अघि मात्रै सम्झौताबारे फ्रान्सलाई जानकारी गराइएको थियो। विदेश मन्त्री ल द्रियाले शनिबार एक अर्काका सहयोगी राष्ट्रहरूबीचको सम्बन्धमा गम्भीर संकट उत्पन्न भएको बताएका छन्। उनका अनुसार राजदूतहरूलाई परिस्थितिको पुनः मूल्याङ्कनका लागि फिर्ता बोलाइएको हो। विदेश मन्त्री ल द्रियाले युके निरन्तर अवसरवादी भएको आरोप लगाउँदै त्यहाँबाट राजदूत फिर्ता गर्नुपर्ने आवश्यकता नदेखिएको बताए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। Indian Premier League cricket T20 क्रिकेटको बाँकी खेल आजबाट सुरु भएको छ। कोरोना भाइरसका कारण स्थगित आइपिएलका बाँकी खेल युएईमा सुरु भएको हो। भारतमा कोभिड-19 को बढ्दो संक्रमणका कारण मे 2 मा दिल्ली क्यापिटल्स र पन्जाब किङ्स बीचको खेल पछि स्थगित भएको आइपिएल आजबाट सुरु भएको छ। यसअघि आइपिएलको 29वटा खेल सम्पन्न भइसकेको छ। दुबईमा आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच नेपाली समय अनुसार साँझ 7:45 जाँदा प्रतिस्पर्धा हुँदैछ। यसअघिको भेटमा मुम्बईले चेन्नईलाई 4 विकेटले हराएको थियो। चेन्नई 7 खेलमा 10 अङ्क जोडेर लिगको दोस्रो स्थानमा रहेको छ भने मुम्बई 7 खेलमा 8 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। लिगको शीर्ष स्थानमा दिल्ली क्यापिटल्सले 8 खेलमा 12 अङ्क जोडेको छ। आइपिएलमा अब 31 खेल बाँकी रहेको छ। फाइनल खेल अक्टोबर 15मा हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संविधानमा सबै नागरिकको पहुँच हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। विधिको शासनका लागि संवैधानिक सर्वोच्चता जरुरी रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। समस्या संविधानमा नभई कार्यान्वयन गर्ने व्यक्तिमा हुन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। ओली विरुद्ध परमादेश दिने र मुद्दा लगाउनेले तकमा पाएको सुभाष नेमाङको दावी। एमाले स्थायी कमिटी बैठकमा विधान महाधिवेशनमा प्रस्तुत गरिने प्रस्तावहरूमाथि छलफल प्रारम्भ। आवश्यक सुझावको आधारमा परिमार्जनपछि 8 र 9 गतेको केन्द्रीय कमिटी बैठकमा पेश हुने। अस्ट्रेलिया र अमेरिकाले झुट बोलेको हालै भएको सुरक्षा सम्झौताप्रति असन्तुष्ट फ्रान्सको आरोप। ती देशहरूले दोहोरो चरित्र देखाएको, विश्वास तोडेको र आफूहरूको मान मर्दन गरेको दावी। र इन्डियन प्रिमियर लिग T20 क्रिकेटका बाँकी खेल आजबाट सुरु। अब 31 खेल बाँकी। पहिलो खेलमा चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।